नमस्कार तपाईहरु सम्पूर्णलाई, विशेष गरेर आज यो मेरो गाउँले भ्लगमा आन्तरिक हृदयबाट नै स्वागत जनाउँदै तपाईहरुलाई आज म यस्तो गाउँमा लिएर जाँदैछु जहाँ एउटा विशेष कार्यक्रम हुन गइरहेको छ र विशेष यस गाउँलाई म के भन्नु, एयर डिस्टेन्सको हवाई जुन चाहिँ दूरत्वको हिसाबले हेर्नुभयो भने 50 मिटर पनि छैन होला। रोड र हिँड्नु पर्यो भने लगभग 500 मिटरमा अवस्थित जो गाउँ, जसलाई हामी अब तपाईँहरूलाई देखाउँदै लान्छु ल। सबभन्दा पहिला चाहिँ यो मेरो गाउँ हो, म सधैँ देखाउने गर्छु तपाईँहरूलाई। र यो गाउँलाई चाहिँ तपाईँहरूलाई सबलाई थाहै भएको छ। यो पनि लगभग एयर डिस्टेन्सको हिसाबले हेऱ्यो भने 50 मिटर नेसनल हाइवेदेखि र जुन रोडको डिस्टेन्स हेर्नु पर्यो भने 500 मिटरमा, 500 त होइन माथिदेखि नै भेटिएर आएको छ, तर यो यहाँ आइपुग्दाखेरि लगभग 500 मिटर तपाईँहरूलाई पर्छ भने यही गाउँसँगै नङ मासु भएर सधैँ मिलेर बसेको गाउँ उत्तर मुण्डा हट्टा पनि भनिन्छ र यहीँ एउटा गाउँ छ। यहाँ धेरै ठुलो ठुलो फुटबल म्याचहरू पनि हुने गर्छ। सम्पूर्ण सोनादावासीले यहीँ नानीहरूले यहीँ स्पोर्ट्स खेल्ने गर्छ। स्कुलको सम्पूर्ण नानीहरू पनि यहीँ आएर इभेन्ट्सहरू हुने गर्छ भने यहाँ बिहानको मर्निङ वाक, वर्कआउट सम्पूर्ण रूपले यहाँ हुने गर्छ है। र यो जुन चाहिँ गाउँ भालुटर बस्ती अनि यो मुण्डाहट्टा पहिला प्राय एउटै गाउँ थियो, तर आबादीको कारणले गर्दा है समय परिवर्तन हुँदै गयो, धेरै आबादी बढ्दै गयो, धेरै जनसङ्ख्या बढ्दै गएपछि एउटा घरमा दाजुभाइ छुट्टिएको जस्तै गाउँको पनि आफ्नो आफ्नो टोल नामहरू यसरी हुँदै गएको छ र अहिले यसलाई उत्तर मुण्डा भन्ने गरिन्छ। र उत्तर मुण्डा भन्दाखेरि चाहिँ मुण्डा भन्ने चाहिँ थुप्रो छ नि त, तल टी गार्डन छ, ठुलो टी गार्डन, यहाँदेखि पल्लो बजार सोनादा बजारको सँगै एट्याच भएको छ, त्यसलाई दक्षिण मुण्डा। अब चिनिँदैन, यत्रो ठुलोमा एड्रेसहरू, कसैको सामान पार्सल, चिठी, कुनै पनि कागजपत्र आउनु पर्यो भने करस्पोन्डेन्टको लागि धेरै अप्ठ्यारो पर्ने हुँदाखेरि केही छुट्टै ह्यामलेटको एउटा विशेष नामहरू दिने गरिन्छ र यसलाई उत्तर मुण्डा भनिने गरेको छ है। तपाईँहरूलाई लिएर जाँदैछु ल के हुन्छ। र विशेष गरेर मलाई यहाँ आज आइदिनुपर्छ दाजु, हाम्रो पनि गाउँको एउटा भ्लग बनिनु पर्छ भन्ने हाम्रा यहाँको एउटा समाजसेवी भाइ नै भनौँ, एकदमै जागरुक भाइ, उमेरले सानै हो, उहाँले आउनुपर्छ है। किन भन्दाखेरि समय परिवर्तन भएर जान्छ, यो समय चलायमान छ होइन, कुनै निश्चितता छैन होइन। फोटो खिचेर राख्छौँ हामीले स्मरणको निम्ति, पछि आउने हाम्रो जेनेरेसन वंशजहरूको निम्ति, तर त्यो फोटोहरू पनि फेड भएर त्यो उडेर जाँदो रहेछन्। भिडियो बनाउँदाखेरि पनि त्यो क्र्यास भएर अब त्यो भन्नु नचल्ने हुँदो रहेछन्। त्यो नयाँ नयाँ त्यसको सिस्टमहरू आइसकेपछि र एउटा युट्युबमा भिडियो यस्तो प्रकारले राखौँ जसले हाम्रो पछिभन्दा पछि जबसम्म यो डिजिटलको दुनियाँ, सञ्जालको, सामाजिक सञ्जालहरूको दुनियाँ छ, त्यतिन्जेलसम्म चाहिँ यो बसिरहोस् भन्ने उहाँको सोचले गर्दाखेरि यो खिचेर राखौँ न। हाम्रो गाउँको पनि धेरै पहिलादेखि नै यस्तो कार्यक्रमहरू त गर्दै आएको हो, तर कहिले खिच्न पाएको छैन र डिजिटलको जुन युट्युब, फेसबुकतिर कहिले पनि अपलोड गरिएको छैन। यसपालि चाहिँ गरौँ है भन्ने उहाँले एउटा सल्लाह गर्नुभएको हुँदाखेरि बिहानै म करिब 7:30 भयो है। आज मेरो घरमा पनि त्यसरी नै म शनिबारको दिन, मङ्गलबारको दिन पूजाहरू गर्ने गर्छु, त्यसैले गर्दा अलिकति ढिलो त भयो, तर पनि जाँदैछु हतारको साथ। बिहानको के के हुँदैछ, कसो हुँदैछ र गाउँै भए पनि हेर्नु आलिसान बिल्डिङहरू तपाईँले देख्नुहुन्छ, अति सुन्दर ढङ्गमा सजाएको गाउँ छ। घरहरू त्यति नै राम्रो, सुन्दर, स्वच्छ परिवेश, यो प्रकारको छ होइन। तपाईँहरूलाई अझै लिएर जान्छु म योदेखि लिएर यो एरियासम्म। अनि यो सम्पूर्ण एरियाको चाहिँ यहाँ एउटा समाज पनि छ है, उत्तर मुण्डा देविस्थान समाज समथिङ केही भन्छ र यो पनि तपाईँहरूलाई भरे सुनाउने छौँ। र आज त्यहाँ के के हुन्छ उहाँहरूको गाउँलेवासीको, समाजवासीको साथै सम्पूर्ण कुरोहरू गाउँले परिवेश तपाईँहरूलाई देखाउँछौँ। र तपाईँहरूलाई देखाउन चाहेको यो भिडियो केवल भिडियो मात्र एउटा मनोरञ्जनको विषय मात्र नभएर चाहिँ यो चाहिँ एउटा भनौँ दार्जीलिंग गाउँले जनजीवनको एउटा आँखी झ्याल हो, जहाँबाट एउटा सम्पूर्ण पहाडको गाउँले जनजीवन तपाईँहरूले चियाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। हाम्रो परम्परा, रीतिरिवाज, खानपान, संस्कृति संस्कारहरू के कस्तो छ। म प्राय गाउँले भिडियोमा यो प्रकार हाल्ने गर्छु। मैले हिजो अस्ति भर्खर मात्र यहाँ संसारी माताको, संसारी माईको पूजा भएको सम्पूर्ण भिडियोहरू हालेको थिएँ। एक एक गरेर कुनै पनि काटछाट नगरिकन के कस्तो यसको विषयमा डिटेल हालेको छु। बाँकी दिनहरूमा यस्तो खालको भिडियो मैले सायदै बनाउनु नपाउँला, किनभने धेरै लामो हुन्छ। तर मान्छेलाई यो एउटा डिजिटल एउटा भनौँ बुककै रूपमा, डिजिटल एउटा के भनौँ ग्रन्थकै रूपमा संरक्षित भएर बस्न सकोस् भन्ने कारणले गर्दा यो भिडियोहरू म यसरी लामो बनाउने गर्छु। डिटेलसँग कसैले पनि बुझ्न चाहन्छ भने चाहिँ त्यो कुरोहरू बुझोस् भन्ने मेरो चाहना मात्र हो, नै यसको व्यावसायिक मेरो सोच छैन यसमा। र कसैलाई यो लामो भिडियोहरूले अवश्य नै होइन उहाँहरूलाई बोर फिल गराउन जाला, उहाँहरूलाई एउटा भनौँ आलस्यपन उहाँहरूलाई आउन सक्ला यो भिडियो हेर्दाखेरि। अगावै तपाईँहरूबाट माफी चाहन्छु। ओके, thank you तपाईँहरूलाई। अब कन्टिन्युएसन अब म तपाईँहरूलाई लिएर जाँदैछु यहाँ भालुटार खेल मैदान, सार्वजनिक खेल मैदानदेखि गाउँ जहाँ विशेष कार्यक्रम हुँदैछ, उत्तर मुण्डा हट्टा सोनादा र गाउँ यहाँदेखि बजारैदेखि सेटिएको गाउँ छ। तपाईँहरूलाई देखाइदिएँ। अब यहाँ चाहिँ गाउँ सुरुवात भयो। यसको यो गाउँ यहीँसँग मिलेको गाउँ चाहिँ भालुटार बहुत पुरानो, सबैभन्दा पुरानो समाज यदि सोनादामा खोज्नुहुन्छ इतिहास भन्यो भने सबभन्दा पहिलो समाज गठन भएको गाउँ यही हो भने त्यसैसँग समेटिएको गाउँ उत्तर मुण्डाहट्टा सोनादा। नमस्कार, पूजामा जानुहुन्न? ल म त खिचिदिनु गएकै। अन्त हुन्छ हुन्छ। अरे बहिनीको घरमा त जरबेरा त यति मजाले फुलाउनु भएछ त हौ जरबेरा। तर यो फुलाएको हो कि फुलेको हो? सिधै सिधै पटमा हेर्दाखेरि त पट हेर्दा त फुलेकै जस्तो लाग्दैछ यहीँ नै, किनभने त्योसँग अरू फुलहरू पनि छ नि त, मस्टेरा है। गाउँघरको फुटपाथ, यहाँ तलबाट चाहिँ रोड पनि आएको छ तर पिचहरू हुन सकिराखेको छैन। हेर्नुहोस् गाउँघरमा पनि यति मजाले बारबेर गरेर आलिसान भवनहरूको निर्माण गरिएको छ। यो चाहिँ रेसिडेन्ट पर्पज हो, कुनै होमस्टे वगेरा होइन। यहाँ बहिनी ल म चाहिँ अब अरे सिम्बिडियम यतापट्टि लाग्दैछ, एजिलिया, यो पनि मजाले फुल्छ। यसलाई के भन्छ, मङ्गोलिया, म्याङ्गोलिया, जापानिज म्याङ्गोलिया।
गुन्जन भाइ एकदमै वान अफ the active भाइ, प्र्याक्टिकली विशेष आइटीको दुनियाँमा चाहिँ एकदमै स्पेसलिस्टै भन्दा पनि हुन्छ यहाँ भाइ, घरको भाइ अहिले हिँडिसक्नु होला। यहाँ चाहिँ छ समाज भवन, उत्तर मुन्डाहट्टाको समाज भवन। यहाँ सम्पूर्ण सम्पूर्ण कार्यक्रमहरू चाहिँ यहाँ हुने गर्छ। अब अरे भाइ मैले हजुर गुड मर्निङ। यहाँ भाइलाई चाहिँ मैले अहिलेको आइटीको दुनियाँको चाहिँ एक्सपर्ट बस्छ भनेर यहाँ भनेर खिचेको चाहिँ एक्सपर्ट त यता कुकिङमा रहेछ यस गाउँमा। यो पनि एउटा होइन हुनैपर्छ, यो चाहिँ हो डाउन टु अर्थ। र मान्छे चाहिँ कस्तो प्रकारको हुनुपर्छ भन्दाखेरि डाउन टु अर्थ। र खिच्दै गर्दाखेरि फोन आयो र काट्नु पर्यो। र मैले भन्दै थिएँ नि, मान्छे चाहिँ हाम्रो आमा बाउले भन्ने गर्छ अरे क्या, नानी भोलि पछि बढेर चाहिँ ठुलो हुनु रे कि। र मैले भन्दै थिएँ नि, आमा बाउले आशीर्वाद दिँदाखेरि भोलि पछि ठुलो मान्छे बनिनु, ठुलो हुनु रे कि। तर हाम्रो चाहिँ ठुलो पनि यति ठुलो हुन्छ अरे, खजुरको पेड जस्तो न त शीतल ताप्न सक्छ न त फल नै खान सक्छ साधारण मान्छेले भनिन्छ नि, त्यति साह्रो पनि नहुने रे। र तपाईँहरूलाई अब सरप्राइज चाहिँ नराखौँ, म किन जाँदैछु, कुन कार्यक्रममा जाँदैछु भन्ने। तेरिका हो, ऊ चाहिँ यत्रो रहेछ कि, तर स्वर चाहिँ हेभी रहेछ। आम्मा ल दामी दामी, यतिको चाहिँ हुनु पर्यो। गाउँले जनजीवन यतिको चाहिँ हुनुपर्छ है, नभए चाहिँ बाहिरबाट सबै कुरोले जीवजन्तुले पनि हेप्छ, सबै कुरोले हेप्छ नि त। यस्तो छ है। र तपाईँहरूलाई सरप्राइज नराखिकन म चाहिँ गाउँको एउटा पूजा र पहिला पालि देखाएको थिएँ चैतमा हुने संसारी माई पूजाको, र यो त वैशाखमा हुँदैछ। वैशाखमा त संसारी पूजा नगर्नुपर्ने, गाउँले पूजा नगर्नुपर्ने भन्ने हुन्छ नि त। र यो चाहिँ वैशाखमा गरिँदैछ र यो चाहिँ गाउँले पूजा नभएर चाहिँ यो चाहिँ देवी पूजा भनिन्छ। र देवी पूजाको बारेमा सम्पूर्ण रूपले चाहिँ अहिले हाम्रो पुजारीहरूले है भनौँ यसको जान्ने जसलाई पूजासँग रिलेटेड छ है, यहाँ पूजामा खटिरहनु भएको छ। र गाउँको छरछिमेकीलाई चाहिँ उहाँहरूको सिधा भनाइ नै तपाईँहरूले सुन्नुहोस् ल। यहाँ चाहिँ आमामा कटुसको यति बृहत रूपमा छ त हौ। यहाँबाट चाहिँ सुरुवात हुँदो रहेछ नि त। यहाँ चाहिँ खास मन्दिर त पर छ, तर यहाँबाट नै सुरुवात। आमा हाम्रो यहाँ जनेपा हाम्रो अस्ति पनि तपाईँहरूले उहाँलाई चाहिँ भिडियोमा देख्नुभयो होला है, धेरै खेप है। उहाँ आज हाम्रो पण्डित बाजे पनि आउनु हुँदैछ है, दाहाल बाजे। ए जानुभयो? यहाँ चाहिँ खासमा चाहिँ के हो, यहाँ चाहिँ संसारी अलग्गै गर्छ यहाँ। ए यहाँ संसारी
आजभन्दा 50 वर्ष भन्दा पनि बेसी 55 वर्ष भयो गरेको।
यो है यहाँ। ए अन्त वैशाखमा पनि संसारीमाई पूजा गर्छ र त वैशाखमा गर्छ है। ए ल एउटै
यो पनि देवी नै हो, माथि पनि देवी हो, तर यो चाहिँ खास संसारीमा यो चाहिँ पक्का एउटा चाहिँ पूजा मन्दिर अनि देवी उहिलेको प्रसिद्ध।
ल
अहिले बनाएको बहुत पुरानो हो, त्यो मन्दिर चाहिँ अहिले भर्खर बनाएको मात्रै हो।
सबभन्दा पुरानो है। तर पूजाआजा चाहिँ पहिल्यैदेखि गर्थ्यो है। ए बाजेकै पालादेखि है। ए ल हुन्छ, यो कुरा पनि तपाईँको एकदम कैद भयो यहाँ।
यो हेरिराख्नु, यो चाहिँ अहिले भयो नि।
धन्यवाद। ल हुन्छ हुन्छ, अहिले आउनुहुन्छ होला नि त तपाईँ त्यहाँनिर।
अब यो
यति ठुलो छ कि यो त अब कुरै नगरे पनि भने यो रुख।
हुन्छ हुन्छ हुन्छ। र म चाहिँ देवी पूजाको मन्दिरमा जाँदैछु। उहाँले भनेको अनुसारले है, यो चाहिँ 100 सालभन्दा पुरानो पूजा गर्ने परम्परा थियो, आज पर्यन्त गरिरहेको छ। तर पहिला चाहिँ पूजा गरिन्थेन अरे। नमस्कार बहिनी, गुड मर्निङ। आउनुहुन्छ होला नि त? ल खै भाइ जानुभयो? ए अँ, कतापट्टिबाट पनि छ? यहीँबाट छ है। अब गाउँकै बाटोहरू बिर्सिसक्यो नि हो। त्यही त हो, खै यस्तो छ। पहिला सानोमा त हामी खेल्नु ओर्नु पुरा आउँथ्यौँ यहाँतिर कि, र अहिले चाहिँ अब खेल्नु ओर्नु उमेर होइन र कहाँ पुगिन्छ र हो। यहाँ एकदम धमाधम बनि मन्दिरको परिसरमा पुगे। भाइहरूले पूजाको तयार तमार गर्नुहुँदैछ। लो यस नमस्कार। हजुर नमस्कार। यहीँ चाहिँ हो पूजाको मन्दिर। यति पुरानो रुखै हेर्नुहोस्, यति ठुलो छ। र यहाँ चाहिँ भन्नुहुँदै थियो कि अब निमछिङ दाजुले 100 वर्षभन्दा चाहिँ पुरानो हो यो पूजा गर्ने परम्परा चाहिँ। तर मन्दिर चाहिँ अहिलेको चाहिँ यो भर्खर भन्दाखेरि पनि भयो, निकै भयो है। कति जस्तो भयो यो बनेको, यो मन्दिर बनेको भाइहरूलाई थाहा छ?
तपाईँको पुरानै मन्दिर हो।
अँ
तर तपाईँको यो चाहिँ के अरे 14मा चाहिँ यो होमकाण्ड यो
ए 14मा नभए यो पल्लोपट्टिको पुरानो मन्दिर थियो नि त, हामीलाई थाहा छ नि, सानोमा हामी आएको हो नि त।
18मा चाहिँ बनेको हो।
ल हुन्छ, नमस्कार बहिनी। र जुन मन्दिर बनिएको छ यस मन्दिरको जुन जमिन दिनुहुने दाता, जमिन ल्यान्ड डोनेट गर्ने उहाँको पनि नाम लेख्नुभएको रहेछ। र मन्दिर चाहिँ सातकन्या देवी मन्दिर, उत्तर मुण्डा हट्टा सोनादा है। र land donated by Bibi Chhetri, late Indrakumari छेत्रीको नाममा, इन मेमोरी अफ होइन, material donated by Shri Anit थापाज्यू जिटिए है, र महेन्द्र प्रधान। त्यस समयमा सायद उहाँ उयो हुनुहुन्थ्यो होला है सभासद। छिरिङ छोडेन भोटिया सिलगढी, बुद्ध राई बालुटर सर, राम प्रधान भन्ने पो हराएको है, रमितेको है फ्यामिली, र ग्राम समिति मेम्बर। ए यहाँ चाहिँ ग्राम देवीस्थान के भन्छ, ग्राम समिति हो है। मैले नाम अघि उल्टा भनेछु नि, ठिकै छ, केही छैन, रेक्टिफाई गरियो। ल ठिकै छ। यहाँ चाहिँ पूजाको एकदम धमाधम तयारी हुँदैछ। हेलो बेटी, यहाँ चाहिँ सुरुवाती तौरको यहाँ हाम्रो पण्डित
नमस्कार है, नमस्कार सबैलाई आशीर्वाद।
हजुर। र यहाँ चाहिँ भरे हवन हुने।
बस्ती यताबस्ती सबै सबै भक्तवृन्दहरूलाई आशीर्वाद, देवी पूजाको मङ्गलमय शुभकामना।
पुरानो चाहिँ यो मन्दिर हो, देवी मन्दिर। एकदमै पुरानो मन्दिर हो यो चाहिँ, एकदमै पुरानो मन्दिर, लगभग 100 वर्षभन्दा पुरानो भइसकेको पूजा गर्ने परम्परा पुरानो चाहिँ यो। पछिबाट हवन गर्ने जग्गा चाहिँ बाहिरपट्टि बनेको हो नि त। र यहाँ चाहिँ देखिएको रहेछ देवी मन्दिरको अघिल्लो पाउदानी श्री उत्तम सुब्बा, उनको स्वर्गवासी पिता श्री एनबी सुब्बाज्यूको नाममा बनाइदिनु भएको भन्नुभयो लेख्नुभएको रहेछ। यसरी दाताहरूको नामहरू है।
त्यहाँ पुगेन नि त,
यो चाहिँ सुरुवाती दौडको तयार तमारी यो प्रकारले भइरहेको छ। यो चाहिँ खासमा चाहिँ के पूजा भन्छ हौ पण्डित बाला, अलिकति सोधौँ न। यो तल्लोपट्टि त संसारीको गर्दै रहेछ, यो चाहिँ देवी है।
अब हुन त हामी तीन कन्या, पञ्चकन्या, सात कन्या भन्छौँ। देवी त एउटै हुनुहुन्छ, सात संसारी भने पनि एउटै हुन्, नयाँ जङ्गल बज्यू भने पनि एउटै हुन्। र सृष्टिमा हेर्ने भने देवी एउटै सत्यदेवी हुन्। सत्यदेवीका 33 कोटी रूप छन्। ती 33 कोटी मध्ये यहाँ चाहिँ अब खेल्नुहुन्छ तीन कन्या, पञ्चकन्या, सात कन्या, 16 सिंह र सप्तचण्डिका भगवती खेल्नुहुन्छ यहाँ चाहिँ। अहिले एउटा नामकरणको लागि चाहिँ देवी मात्रै भन्छ, तर यहाँ चाहिँ सर्वस्व देवी खेल्नुहुन्छ। र उहाँको दायाँ बायाँ अगुवा पछुवा भनेको चाहिँ सात संसारीहरू भयो, नयाँ जङ्गल बज्यू युमाहरू भयो, महारानी ठकुरानीहरू भयो होइन, उहाँहरू हो। र त्यसरी मानिन्छ। अब त्यहाँभित्र चाहिँ अब देवीको मानिन्छ र त्यही देवीकै समीपमा महादेव पनि हुनुहुन्छ र महादेव नै सर्वेश्वर हुन्, सृष्टिकर्ता, पालनकर्ता, संहारकर्तामै महादेव हुनुहुन्छ, स्वयं देवीसँगै हुनुहुन्छ। र यहाँ चाहिँ हामी हवन कुण्ड हो। हवन कुण्डभित्रमा चाहिँ यहाँ चार सुरमा चाहिँ हामी ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, चतुर्वेदलाई हामी पूजा गर्छौँ। र हामी यहाँ दीप कलश गणेशको पूजा गर्छौँ। जे पूजा गर्दा पनि पहिले दीप कलश गणेशको पूजा गरेर गणेशजी महाराजलाई बुझाएर मात्रै हामी देवीपट्टि प्रवेश गर्नुपर्ने हुन्छ। त्यसले गर्दा यो चाहिँ हाम्रो चाहिँ देवी पूजा हो। अब पहिले पहिले पुर्खाहरूले चाहिँ देवीहरूलाई यो चैत्र वैशाखमा मनाउने गर्नुभएको चाहिँ चैत्र वैशाखमा चाहिँ महामारी हैजाहरू फैलिएको थियो पहिले धेरै वर्ष अगाडि चाहिँ। अब त्यसरी महामारीहरू फैलिँदा गाउँघरमा रुगा खोकी मार्गी विशेष गरेर चैत वैशाखमै लाग्छ। र देवीसँग त्यो रुगा खोकी मार्गीहरू हटाइदिनुहोस्, गाउँघरको हैजाहरू हटाइदिनुहोस्, कसैमा पनि रोग कष्टहरू नलागोस् भनेर चाहिँ उहिले अब पुर्खौँदेखि चाहिँ देवीलाई त्यसरी बलबिन्ती मागेपछि चाहिँ गाउँघरको हैजाहरू हटेर जाने, कष्टहरू हटेर जाने भएको कारणले गर्दाखेरि चाहिँ हामी देवी मा भनेर पूजा गर्छौँ। र उतापट्टि हामी सात संसारी भनेर तल बुझाउँदैछौँ। सात संसारी भनेको चाहिँ फेरि पृथ्वी रूप हुन्। अब बाहिरी रूपमा पो हामी सात संसारी भनेर भन्छौँ, तर सात संसारी चाहिँ त्यहाँ सातवटा शिला छ, सातवटा लिङ्गा छ, त्यो चाहिँ पृथ्वीको रूप हो। अनि हाम्रो जन्म पनि यही पृथ्वीमा हुन्छ र मृत्यु पनि पृथ्वीमै हुन्छ। हामीले जति पनि कर्म गर्छौँ पृथ्वीमै गर्छौँ। त्यसले गर्दा सात संसारी तल बुझाउँदै हुनुहुन्छ, तल खोलाको डिलमा भिरमा हुनुहुन्छ सात संसारी चाहिँ। र सात संसारी चाहिँ पृथ्वी रूपको पूजा हो। र यहाँ चाहिँ देवीमा सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता तिनै रूप भगवती माको पूजा हो यहाँ चाहिँ। त्यसले गर्दा सबै सबै भक्तमा यहाँको भगवती माले रक्षा गरून् भन्ने हेतु सम्झेर पूजा गरिन्छ। र अर्को चाहिँ चैत वैशाखमा पहिले पहिले चाहिँ अब सृष्टिमा पानी पनि पारिदिनुहोस् है भनेर पूजा गरिन्थ्यो, पानी माग्नुको लागि पनि। र पहिले पहिले चैत वैशाखमा पानी आउँदैन थियो, पानी नआएको कारणले गर्दाखेरि रोगहरू फैलिन्थ्यो। त्यसले गर्दा पानी गङ्गा हुन्, गङ्गाको वर्षा भएपछि चाहिँ हैजाहरू रोगहरू हटेर जान्थ्यो र पानी पारिदिनुहोस् भनेर हामीहरूले त्यसरी पहिलेदेखि पूजा गर्थ्यौँ। तर अहिले त अब कलियुग हो, अब सत्य द्वापर त्रेतामा चाहिँ त्यो थियो भने अहिले चाहिँ कली हो। कलीमा त पानी आफसे आफ देवी देवताले दिइराख्नु भएकै छ, त्यसको लागि चाहिँ यो पूजा गरिन्छ। यो चाहिँ देवी पूजा हो। धन्यवाद, सबै सबैमा आशीर्वाद, धन्यवाद। मिलिङ बस्ती, मुन्डा बस्ती, यहाँका समस्त भक्तवृन्दमा आशीर्वाद मेरोबाट पनि र देवीको तर्फबाट पनि धन्यवाद। नमस्कार सबैलाई।
हाम्रो पण्डितजीले पनि यति राम्रोसँगले पूजाको बारेमा भनिदिनु भएकोमा उहाँलाई पनि धन्यवाद। र पूजाका सुरुमै उहाँले तयारी गर्दा गर्दा नै मैले अलिकति डिस्टर्बै भन्नु डिस्टर्ब गरेर उहाँलाई सोधिदिएँ है। र मान्छेकै एउटा
होइन, सोध्नु भएको यो पेडलाई हामी एकदम।
जान्ने विचार हुन्छ नि त, के होला कसो होला पूजाको बारेमा। अब मान्छेले पूजा त गर्छ, के को हो, अन्धना धुन्दामा आयो ढोक्यो होइन, इनोसेन्ट मान्छे भनिन्छ नि, उहाँहरूलाई त ठिक हो। तर पनि कुनै पनि पूजा आज जे पनि गर्दाखेरि त्यति इनोसेन्ट पनि हुनु हुँदैन कि जहाँ जथाभावी गर्नु, कतिवटा विधि विधानहरूलाई पालन गर्नुपर्ने हुन्छ। र दिउँसोको के कार्यक्रम हुन्छ तपाईँहरूलाई अवश्य देखाउँछु ल। धन्यवाद। र यहाँ चाहिँ संसारी माईको पूजा गर्नुहुन्छ। यहाँ हाम्रो जनेपा विशेष बम्बो पुजारी नै भनौँ, उहाँले चाहिँ एकदम यहाँ कसरी गर्नुपर्छ, कहाँ कहाँ लगाउनु पर्छ सिकाउनु हुँदैछ। माथि चाहिँ अघि नै भने नि, माथि चाहिँ देवी पूजा, यहाँ चाहिँ संसारी माई पूजा हो, यो प्रकारको छ। अब यो पुरा तयारी म्यारी भएपछि चाहिँ अहिले यो सुरुवाती दौडको देखाइदिएको मात्रै हो, भरे चाहिँ पूर्ण रूपले आउँदैछ।
पानको पत्ता।
यहाँबाट चाहिँ यो दक्षिण मुन्डा अथवा बजारको ठिक मुनि पञ्चायत अफिसमा पुग्ने रोड हो। यो चाहिँ MGNREGS अथवा 100 डेजले बनाएको बाटो। अनि यसलाई पिचिङ चाहिँ कसले गर्ने हो हेरौँ। योबाट चाहिँ यहाँ गाउँमा पनि पुग्छ। अझै गाउँमा पुग्ने बाटो चाहिँ तपाईँहरूलाई देखाइदिँदैछु ल। यहाँबाट ओह्रालो बाटोहरू चाहिँ यो प्रकारको छ। यहाँबाट सडक गाडीहरू त आउँछ, तर रेन सिजनमा चाहिँ चिप्लो हुने भएकोले गर्दा चाहिँ अब यो प्रकारको छ। र गाउँवासीको चाहिँ एउटा जनगुनासो भनौँ, यहाँ चाहिँ अब हाम्रो जो पदाधिकारी हुनुहुन्छ, जो पदमा हुनुहुन्छ, उहाँहरूको रोड चाहिँ यो धेरै वर्षदेखिको यसलाई पिच हुन सकेको छैन। र यो मन्दिरपट्टि जाने बाटो पनि गाउँलेले मिलेर आफ्नो जति सक्दो त प्रयास गरिराखेको छ, तर सङ्घ संस्था साथै कुनै दानवीरहरूबाट पनि सहयोग पुग्न सक्यो भने अझै राम्रो हुन्थ्यो कि भन्ने उहाँहरूको चाहना छ। तपाईँहरू अवश्य सहयोग गरिदिनुहोस्। चाहिँ हाम्रो पण्डितजीले चाहिँ एकदम पहिला चाहिँ यहाँ संसारी माईलाई चाहिँ यहाँ उयो गर्न आउनुभएको अरे, पूजा माथि गर्नुभन्दा अगाडि चाहिँ आज्ञा आदेश।
पहिले देवीलाई बुझाउनुभन्दा अगाडि नै पहिले संसारीलाई बुझाउनुपर्छ। त्यसले गर्दा संसारी मेन फर्स्ट हो। त्यसले गर्दा उहाँ हाम्रो झाँक्रीबाले उता यसो अनुहार देखाइदिनुहोस् यसो हजुरबा। उहाँ चाहिँ हाम्रो यहाँ संसारीको पुरोहित हुनुहुन्छ, म माथि हवनको पुरोहित छु, उहाँ यहाँ संसारीको हुनुहुन्छ।
उहाँलाई त
र देवी पूजा गर्नुभन्दा अगाडि नै पहिले हामीले संसारीलाई ढोक गर्नुपर्छ, संसारीसँग आज्ञा माग्नुपर्छ, अनि मात्रै देवी पूजा हुन्छ। सर्वश्रेष्ठ नै संसारी हुन्, संसारी पछाडि मात्रै माथि देवी हुन्। त्यसले गर्दा उहाँले यहाँको कर्म सँगाल्दै हुनुहुन्छ र म चाहिँ माथि हवनपट्टिको कर्म सँगाल्दैछु। खास संसारी भगवती माताजी की।
जय, धन्यवाद। पहिला
अघिको उसमा पनि भने मैले खास संसारी त अब यो विश्व जननी हुन्, संसार जननी हुन् र पृथ्वीमा नै संसारी हुन्। त्यसले गर्दा हामी यही पृथ्वीमा टेक्छौँ, यही पृथ्वीमा कर्म गर्छौँ। त्यसले गर्दा पृथ्वीमालाई पहिले संसारीको रूपमा पूजा गरेर उहाँलाई सम्झाएर अनि मात्रै हामी देवीपट्टि प्रवेश गर्नेछौँ माथि।
हुन्छ।
ज्ञानीहरू पनि हुनुहुन्छ र जङ्गलको देवी देवताहरू पनि यहीँ हुनुहुन्छ र यहीँ वरिपरि आइतबारे राजाहरू, आइतबारे रानीहरू पनि हुनुहुन्छ। चिलाउनेको खेतमा बस्ने चिलाउनेको देवी देवता आइतबारेहरू पनि वारिपारि जङ्गलमै हुनुहुन्छ। र देवीहरू त एउटै हो, तर रूप उहाँहरूको अलग अलग छ। यो रूप रूपको पूजामा गर्दा पहिले चाहिँ हामीले संसारीलाई नै बुझाउनुपर्छ। जस्तै अब घरको ग्रह पाठ पूजा गर्दा पहिले गणेशजी महाराजलाई बुझाएर अरू पूजा गर्छौँ भने देवी पूजामा चाहिँ पहिले संसारीलाई नै बुझाउनु पर्ने हुन्छ। त्यही कारण अब हामीले यहाँ चाहिँ एकै दिन पहिलेदेखि नै, एकै दिन शनिबार नै देवीलाई पनि र संसारीलाई पनि बुझाउने गर्नुभएको रहेछ पहिलेदेखि, र हामीले एकै दिनमा बुझाउँदैछौँ। अनि कति ठाउँ चाहिँ अब गर्दाखेरि चाहिँ पहिले एक हप्ता दुई हप्ता अगाडि नै पहिले संसारीलाई बुझाउँछन्, अनि एक हप्ता दुई हप्ता बादमा देवीलाई बुझाउँछन्। किन सर्वश्रेष्ठ सर्वजननी नै संसारी भएको कारणले गर्दाखेरि चाहिँ पहिले संसारीको भाग दिन्छ नि त। त्यसले गर्दाखेरि एकै दिनमा गरे पनि पहिले हामी यहाँ संसारीको पानफुल गर्दैछौँ, पानफुल पछाडि हामी हवनपट्टि लाग्छौँ।
ए हजुर।
नमस्कार सबैलाई। या यो गाउँमा जति पनि यो हाम्रो गाउँवासीहरूलाई देवी माताले रक्षा गरून् भन्ने आशीर्वाद माग्दै आज यो देवीस्थान समाजमा को देवी मन्दिरमा हामीले देवी पूजा लगायत संसारी पूजा लगाइरहेका छौँ र यसमा म त उपस्थित हुन सकिनँ किनकि मेरो दाजु जुठोमा, म दाजुको जुठोमा छु, यसले गर्दाखेरि म उपस्थित हुन सकिनँ र सम्पूर्ण जति पनि भलादमी भलापञ्च सहयोग गर्ने
दाताहरू।
दाताहरूलाई, श्रद्धालुहरूलाई हार्दिक हार्दिक नमन गर्दछु। र विशेष गरिकन यो बाटो चाहिँ हाम्रो अति नै असुविधा, मन्दिर जाने बाटो अति नै असुविधा भएको हुनाले श्री अनुज थापाज्यूले सोनादा पच्याङ समष्टिका सभासद अनुज थापाज्यूले 10,000 रुपियाँ सहयोग गरेर यो बाटो बनाइहाल्नु भन्ने आदेश भएको हुनाले त्यसमा हाम्रो सदस्यहरूले हरेकले सिमेन्ट, बालुवा, गिटी सहयोग गरेर यो बाटो बनाउन तर्खर भइरहेका छौँ। सामानहरू थुप्रिनु सुरु भएको छ र पूजाले गर्दाखेरि अहिले बनाएको छैन र अब चाँडोभन्दा चाँडो यो बाटो बनिनेछ। र अनुज थापाज्यूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। विशेष यो बाटो हरिबाहुन डाँडादेखि सारिकाको घरसम्म चाहिँ पदश्रीको बाटो टेन्डर भइसकेको छ भन्ने हामीले सुन्नमा आएको छ। र यो जुन चाहिँ मन्दिरदेखि उता एउटा बाटो छ, सानो छोटो बाटो, त्यो चाहिँ हाम्रो के अरे
अघि देखाएको पनि छु मैले कम्युनिटी हलसम्म।
अघि देखाउनु पनि भएको रहेछ भाइले। समाज घरसम्म चाहिँ हाम्रो सिमेन्टेड बाटो बनाउँछु भन्ने अनुज थापाज्यूले वचनबद्ध गर्नुभएको छ र उहाँले एग्रिमेन्ट पनि गरिसक्नु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो उहाँको बाचा चाहिँ पुरा गर्नु होस् भन्ने है।
यो बाचा चाहिँ उहाँले पुरा गरिदिनुहुन्छ भन्ने हामीले सम्पूर्ण आशा राखेका छौँ।
साथै उहाँलाई यो कार्य गरिदिनु भए बाबत देवी माताले पनि आशीर्वाद प्रदान गर्नुहुनेछ भन्ने छ।
हजुर, आशीर्वाद दिउन्। हजुर हजुर, आशा गर्दै यो मेरो छोटो भनाइलाई यहीँ शेष गर्छु। धन्यवाद।
मन्दिरको प्रवेशद्वार गेट है, यहाँ चाहिँ होमको
सात संसारी भगवती माता जी के, आनंद कंद भगवान के, आप अपने गुरु देवताओं के, शाक्य मुनि बुद्ध भगवान के, गुरु रिम्पुले भगवान के, तीन कन्या भगवती माता जी के, पंच कन्या भगवती माता जी के, सात कन्या भगवती माता जी के, नौ दुर्गा भवानी भगवती माता जी के, 16 सिंह भगवती माता जी के, नयाँ जंगल बौकु युमा भगवती माता जी के, खोलाराज खोलारानी खोला माई ठकुरानी के, नागराज नागरानी नाग देवताओं के, यहाँ वरिपरिका समस्त देवी देवरादि भगवान के।
चाहिँ
ओम कोटि कोटि प्रणाम। आफ्नो घरको कुलपितृलाई सम्झना गर्नुहोस् ल। आफ्नो घरको कुललाई पहिले सम्झाउनुहोस्, घरको कुललाई सम्झिनुहोस्। कुलपितृलाई, कुलपितृ भनेको बुझ्नुहुन्छ होला, जो हाम्रो घरमा मयो शिवाय शिवोत्तराय शिवाय नमो नमः।
चाहिँ देवी पूजा हुँदैछ।
वन्दे देवौमापतिं सुरगुरु, वन्दे जगत्कारणं, वन्दे पानकमेघधरं, वन्दे शिवं शङ्करं। जय गौरी पिनाकपाणे शशिकमौले मृगपादिरोढ देवादिदेवेश महेश भगवान् पूजा नित्य।
यो चाहिँ समाजघर कम्युनिटी हल। ए नानीहरू कसो काम गरेको रे? मैनी मेरो भान्जीहरू। ल यहाँ चाहिँ एकदम धमाधमसँगले यहाँ गाउँको हुँदैछ, यहाँ प्रसादहरू पाक्दैछ सबै। यो चाहिँ हुन्छ हुन्छ है प्रत्येक ठाउँमा। आमामा यस सीमा बहिनी, आमामा उहाँको त झन् कस्तो आउँछ गीतहरू टाइम टाइममा फेसबुकमा लाइभ म्युजिक। यहाँ फेरि हाम्रो यो one of the most influential content creator Seema बहिनी, तर मेरोमा त आइ नै पुग्दैन र त, जहिले पनि रिसाउनुहुन्छ। किन आएको? ए अँ, यहाँ चाहिँ कम्युनिटी हल समाज भवनै भन्दा पनि भयो। गाउँ यहाँ पनि धमाधम हुँदैछ।
र हरेक कार्यक्रमदेखि लिएर हरेक पूजा आज जे जस्तो पनि होस् है, यो कार्यक्रम चाहिँ कहीँ पनि टुटेको हुँदैन है, जहाँ पनि यस्तै हुन्छ। र यहाँ बहिनीहरू, हाम्रो यहाँ गाउँ समाजको बहिनीहरू एकदमै, मैले अघि भनिहालेँ, वान अफ the active यहाँको होइन, हिजोको कहिलेको मा त उहाँको माइत घरमा पो एक्टिभ देखेको थिएन, यहाँको कसरी भन्नु है। र के चाहिँ गर्नुभएको र आज विषय अलिकति चाहिँ भनिदिनुहोस् न, मेरो पनि च्यानललाई पनि सपोर्ट गरिदिनुहोस्।
अब यो त यहाँ राख्छु नि दादा भुइँमा।
ल हुन्छ, जस्तो जस्तो छ यो चाहिँ एडिट हुँदैन, एडिट जस्तो छ त्यस्तै जान्छ नि, रले भनेको जस्तो र जान्छ नि यो चाहिँ।
नमस्ते है, हामी उत्तर मुण्डा देविस्थान समाज समितिको हामी सम्पूर्ण सदस्यहरू है, यहाँ सालुनी हुने पूजा देवी पूजा आज सुसम्पन्न हुन गइरहेको छ है। त्यसैको लागि आज हामी सबै दिदीबहिनीहरू मिलेर पुरीहरू पोल्ने, दाजुभाइहरू आलुदमहरू यताउता बनाउने कार्यक्रम हुँदैछ। माथि मन्दिरमा खट्नेहरू आधा जसो खटि नै रहनु भएको छ र यसरी नै आज मन्दिरको पूजा आज अब सम्पन्न होस् भन्ने चाहन्छु। र हाम्रो दादा अब पनि अब है पाल्देन लामा दादा अब यहाँ यति दुःख गरेर टाइम निकालेर आइदिनु भएकोमा एकदमै धन्यवाद तपाईँलाई है, स्वागत जनाउँदै तपाईँलाई एकदमै मुरी मुरी धन्यवाद।
टाइम निकालेर आइदिनु दादालाई एकदमै धन्यवाद है। दादाको च्यानललाई
दादाको च्यानललाई सबैले लाइक सब्सक्राइब गरिदिनुहोस् होला भन्दै म मेरो के भन्छ
एकदम यहाँ टिचर बहिनीहरूलाई एकदम thank you, like comment subscribe गरिदिनु भनेर एपिल गर्नुभएकोमा यति
ल thank you दादा, तपाईँलाई पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला दादाको च्यानललाई भन्दै मेरो कुरालाई यहीँ समाप्त गर्दैछु।
दादाको च्यानललाई है।
धन्यवाद।
यहाँ उहाँको पनि गीत चाहिँ टाइममा लाइक आउँछ नि फेसबुकमा, फेसबुक पेजको नाम चाहिँ के छ त्यो चाहिँ भन्नु न।
म आएर पनि उहाँ गएर आउन बेल्नु।
प्रेम शेर्पामा चाहिँ हेर्नुहोस् तपाईँहरूले चाहिँ
हामी त प्रसाद पनि बसेर आयो।
कसको गीत फेभरेट चाहिँ कसको छ भन्नु?
ए ल ल ल
Legend of Nepali music field है, नारायण गोपाल, उहाँको चाहिँ गीत चाहिँ एकदम। र हिन्दीको चाहिँ अब के भनौँ, के अरे किशोर कुमार।
भेनाले डल्लाहरू भुइँतिर फ्याँकिदिन्छ क्या, अल्छी लाग्दै गएछ।
र तपाईँहरूलाई पनि सबैलाई धन्यवाद। अब भरे त आउनै पर्छ हो, अहिले अब प्रसाद खानु, पोली खानु, तर पूजाको पनि एकदम धमाधम रेकर्ड गरिराखेको थियो हो। त्यो चाहिँ अलग्गै आउँछ, त्यो पूजाको मात्रै चाहिँ सोलिड एउटा विधि विधानदेखि लिएर सोलिड चाहिँ अलग्गै आउँछ, यो अलग्गै आउँछ। किन भन्दाखेरि त्यसलाई कटहरू नगर्ने म हो, इन्कम्प्लिट। ल अब पूजाको चाहिँ एकदम फिनिसिङ पोइन्टमा एकैचोटि सबैजना आएर चाहिँ यहाँ फिनिसिङ हुँदैछ। यो चाहिँ फिनिसिङ भन्नु पऱ्यो है। यहाँ चाहिँ आमामाम बिहानतिर देखिराखेको थिइनँ हो, सबैजनाको म नि हेलो राजको छोरा आइस, यसो गर्नु न बाबालाई, तिम्रो बाबालाई पठाइदिन्छु म। ल एकदम यहाँ चाहिँ अब फिनिसिङ भइसकेको है, सकेको। यस बहिनी म ढिलो आइपुगेँ है फिनिसिङ दिनु चाहिँ। एनिवे एटलिस्ट आइपुग्यो नि, क्लोजिङ सेरेमनीमा चाहिँ आइपुगेको हुन्छ। अब यस्तै छ। अब सक्ने बेलामा चाहिँ एकदम खट्ने, पूजामा खट्ने आशीर्वाद, देवीको आशीर्वादहरू चाहिँ उसलाई पुग्छ सबलाई। अब चाहिँ यो क्लोजिङ हो है। Thank you.